संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने?
हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ कार्यक्रम भोइस अफ नेपालमा।
आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा ठ्याक्कै 7:30 बजेको छ। 7:30 देखि 8 बजेसम्म कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। कार्यक्रम भोइस अफ नेपालमा द्वन्द्व पीडितहरूसँगको हामीले कुराकानी राख्दै आइरहेका छौँ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी द्वन्द्व पीडितहरूले न्याय कसरी पाउने भन्ने विषयमा छलफल गर्दै आइरहेका छौँ। आज पनि हामीले काठमाडौँ बाहेकका जिल्लाहरूमा रहनुभएका द्वन्द्व पीडितहरूसँग कुराकानी गरेका छौँ। उहाँहरूसँग गरेको कुराकानीलाई कार्यक्रम भोइस अफ नेपालमा राख्नेछौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ लक्ष्मीजी। कार्यक्रम भोइस अफ नेपाल बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। हामीसँग द्वन्द्व पीडित हुनुहुन्छ लीला तामाङजी हुनुहुन्छ। उहाँ गोविन्दपुर मोरङको हुनुहुन्छ। उहाँको श्रीमान 2060 सालदेखि बेपत्ता हुनुभएको हो। आजसम्म पनि उहाँको अवस्था सार्वजनिक हुन सकेको छैन। श्रीमान आज आउँछन् कि भोलि आउँछन् कि भन्ने पर्खाइमा उहाँ आज पनि हुनुहुन्छ।
नमस्कार, मेरो नाम लीला तामाङ, घर मेरो गोविन्दपुर गाविस वार्ड नम्बर 1। मेरो चाहिँ 2060 साल कार्तिक 2 गते श्रीमान बेपत्ता हुनुभएको हो हैन, र आजसम्म पनि यहाँ उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरो स्पष्ट थाहा नभएकोले आज हामी चाहिँ उहाँहरूकै खोजीको लागि।
अब अहिले त आयोगहरू गठन गरेर आयोगले काम गर्न पनि थालेको छ। यो आयोगबाट के आशा गर्नुहुन्छ?
हामीलाई चाहिँ आशा छैन, किनभने आयोगले गर्छौँ भनेर चाहिँ भन्न छोड्नु भएको छैन, गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई आश लाग्न छोड्यो। अब अलिक हिजोसम्म चाहिँ आश थियो, अब 2-3 महिनाको म्यादमा के चाहिँ गर्नुहुन्छ र भन्ने खालको अलिक हामीलाई चाहिँ विश्वासै लाग्न छोडिसकेको छ आयोगबाट पनि।
गर्यो भने कस्तो खालको उनीहरूले चाहिँ न्याय दिए हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई यदि भयो भने होइन, अब हाम्रा आफन्तहरू यदि छन् भने कहाँ छन् त, छैनन् भने पनि ल यो के कारणले हामीले ल ठिक छ यस्तो यस्तो ठाउँमा लगाएर यसरी गऱ्यौँ यस्तो गऱ्यौँ भनेर चाहिँ पुरा उहाँहरूले बकाइदा भनिदिनु पर्यो। यदि सास भए, सासै लास भए पनि ल हामीले यस्तो ठाउँमा मारेर फ्यालेर चाहिँ यसो गरेका थियौँ भनेर र लाससम्म देखाइदिए। र हाम्रो चाहिँ अब छोरा छोरी छन् दिनदिनै, अब 60 सालदेखिको त्यतिखेर 2-3 वर्षको थियो भने अहिले हुर्किँदै बढ्दै गए, अब 18, 20, 22 वर्षको भइसक्यो भने अब हामीले शिक्षा खोज्दा खोज्दा स्वास्थ्य र शिक्षा भन्दा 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 पनि अब आजसम्म हाम्रो छोराछोरी दिनदिनै दिनदिनै अब पढाइबाट मुक्त भनौँ न, अब हामी गरिब दुखीले बढी पढाउन सकिँदैन, एसएलसीसम्म प्लस टूसम्म पढाएका छौँ र पनि राज्यले खै त आजसम्म हाम्रो बेपत्ता शहीद परिवारको छोराछोरीलाई योग्यता अनुसारको जागिर पनि दिन सकिरहेको छैन। त्यो जागिर पनि दियोस् भन्ने हाम्रो चाहिँ भावना चाहना छ।
पढाउन चाहिँ फ्रीमा पढाउनु भयो,
मैले फ्रीमा पढाइनँ, किनभने एउटा गाउँमा हो होइन, मैले बोर्डिङ पढाउन सकिनँ, बोर्डिङ टाढो थियो, स्कुलै हो।
सरकारी स्कुलमा मात्रै त्यो सुविधा दिएको थियो।
हजुर, सरकारी स्कुलमा पनि हाम्रो चाहिँ यस्तो हुन्छ, सरकारी भन्नाले अब गाउँठाउँमा हाम्रो दरबन्दीमै आएको बढी सरहरू नभएको कारणले यो निजी स्रोत के भन्छन् नि, निजी स्रोतमा खटेको हुनाले हामीले चाहिँ पैसा तिरेर नै पढायो हो। अनि विराटनगर 11-12 चाहिँ प्राइभेट पढाएँ।
18 वर्षको उमेरसम्मका चाहिँ पीडितहरूलाई एजुकेसनको व्यवस्था पनि गरेको थियो राज्यले, होइन? त्यो चाहिँ तपाईँले पाउनुभयो?
मैले 2 साल पाएँ, किनभने मेरो बच्चाहरूको उमेर 18 वर्ष पुग्यो 2 सालमै, भनेपछि अब लडाइँ गर्दा गर्दा अब 11-12 मेन झन् उमेर पुगेर क्लास बढेपछि चाहिँ 2 वर्षमा मैले चाहिँ भनौँ दुईटाको, त्यही पनि एउटा ठुलो छोरीको त 16 15 वर्षको हुँदा एसएलसी पास गरेँ, एक साल त जिल्ला विकासबाट जनजाति आदिवासीबाट अलिकति पाएँ, दुईटाको कान्छी र छोरी र छोराको चाहिँ 2 साल चाहिँ लिएँ, त्यहाँबाट छैन।
अहिले आय आर्जन चाहिँ कसरी गरिरहनु भएको छ?
म आय आर्जन भनेको मेरो खेती छ होइन, यस्तो वस्तु बाख्रा त्यही हो, गाउँमा पाल्छु बस्छु।
आय स्रोत चाहिँ तपाईँको श्रीमानमा भर परेको थियो तपाईँहरूको।
हजुर, अब श्रीमान हुन्जेल त अब श्रीमानहरूले नै गरेर होइन अब खुवाइराख्नु भएको थियो। अब जब श्रीमान बेपत्ता भएपछि आफूले पनि त गर्नु पर्यो, किनभने आत्तिएर रुएर कराएर सधैँ दिन मात्रै आँसु बगाएर छोराछोरीको भविष्य नि त सुध्रेन नि त। त्यही भनेर हामी जस छोराछोरी आमा गरेर अहिले खेतीपाती गर्दैछौँ, नानीहरू पढाउँदैछु। अब लगभग अब ठुलो छोरी पनि बिएड अब सक्यो, अब थर्ड इयर हो, अब पढाउन सक्दिनँ हेर छोरी भनेको छु, ल भनेको छ। अब त्यहाँदेखि उता चाहिँ नपढ भनेको छु।
छोराछोरीलाई पढाउन सक्ने अवस्था अबको दिनमा छैन।
अब छैन। अब झन् निःशुल्क पढाउनु भए जति पढ्छ हाम्रो द्वन्द्व पीडितको छोराछोरीले शिक्षाको लागि होइन, अथवा स्वास्थ्यको लागि दुख बिमार हुन्छ कहिलेकाहीँ होइन, त्यस्तो हुँदाखेरि स्वास्थ्य र शिक्षा हामीलाई निःशुल्क भए जति पनि हामी पढाउनको लागि चाहिँ सक्छौँ, छोडिदिन्छौँ। हजुर, आयोगले चाहिँ छिटोभन्दा छिटो सत्य तथ्य थाहा दिनका लागि चाहिँ होइन अलिक उहाँहरूले पनि चासो राख्नु पर्यो भन्ने हामीलाई चाहिँ त्यही हो भनाइ चाहिँ।
लीला तामाङको मात्रै यो पीडा होइन, त्यस्तै पीडा सुशीला चौधरीको पनि छ। उहाँ दाङको हुनुहुन्छ। उहाँको दिदी रामकली चौधरी 2059 सालदेखि बेपत्ता हुनुहुन्छ। उपचारको क्रममा अस्पतालबाट उहाँलाई नेपाली सेनाहरूले उठाएर लगेका थिए रामकली चौधरीलाई। आजसम्म पनि फिर्ता आउनुभएको छैन। त्यस्तै गरी उहाँको दाजु अर्जुन चौधरीको पनि हत्या भएको छ। यी द्वन्द्व पीडितहरू न्यायको पर्खाइमा छन्। ती द्वन्द्व पीडितहरूले कस्तो न्याय पाउँछन् त्यो भने हेर्न बाँकी नै छ।
म सुशीला चौधरी, मेरो घर चाहिँ दाङ हो। 2059 साल वैशाख 3 गते हस्पिटलमा उपचारको क्रममा मेरो दिदीलाई तत्कालीन शाही सेनाले गिरफ्तार गरेर लिएर गयो। उहाँसँग 3 जना प्लस अरू फुपूहरूलाई नै गिरफ्तार गरेर लिएर गएको थियो र उहाँहरूलाई 3 घन्टा पछाडि छोडियो र छोडिसके पछाडि दिदीलाई नै लिएर गएको छ ब्यारेकमा भन्ने खबर उहाँहरूबाट हामीले पायौँ र अहिले 59देखि अहिलेसम्म आउँदा हामीलाई केही त्यस्तो जानकारी छैन उहाँको अवस्था।
यहाँको दिदीको नाम?
मेरो दिदीको नाम रामकली चौधरी। त्यति बेलादेखि अहिलेको अवस्थामा हामीलाई घर परिवार कसैलाई नै जानकारी छैन। त्यति बेला भर्खर मात्रै 2058मा घोराईमा फर्स्टचोटि ब्यारेक कब्जा भएको भएर अलि बढी गाउँमा दबदबा मचाउने, आतङ्क फैलाउने अनि अलि बढी के अरे आर्मी प्रहरीहरू आउने भएको भएर हामीले दिदीको खोजी पनि गर्न सकेनौँ। बुवा आमाहरू खोज्न जाने बेला त्यहीँ गएर के अरे राख्ने कन्डिसन थियो। हाम्रो घरभन्दा लगभग लगभग 10-15 मिनट हिँडेर जाने ठाउँमा 11 जना निर्दोष किसानहरूलाई पनि मारेको थियो। त्यस पछाडि त्यसमा के अरे हाम्रो रिलेटिभहरू पनि पर्नु भएको थियो। त्यसमा 59कै के अरे मङ्सिर 18मै पनि आएर उता अर्को गाउँमा पनि 15 मिनट मात्रै लाग्छ, त्यहाँ पनि 9 जना युवाहरूलाई मारेको थियो। त्यहाँ मामाको छोराहरूलाई यतिकै मारेको थियो। उहाँहरू कहीँ पनि के अरे इन्भल्भ भएको थिएन। त्यसले गर्दा चाहिँ हामी प्रश्न के हुन सक्छौँ भने अब हाम्रो दिदीलाई के अरे 2059मा हस्पिटलबाटै उपचारको क्रममा सिभिल भएको बेलामा, बिरामी भएको बेलामा जसरी लिएर गयो, उहाँको अवस्था के छ कसो छ भनेर खोज्नको निमित्त हामीले जे जसरी के अरे प्रयास गर्नु पर्थ्यो त्यो हामीले नसक्नुको कारण प्रशासनले जसरी खोजतलास गर्नेदेखि के अरे हस्तक्षेप गर्ने जुन गरिरहेको थियो त्यो विषयले गर्दा हामी सकेनौँ र सँगसँगै अहिलेसम्म पनि सरकारले जवाफ दिन सकेको छैन।
बिरामी त्यसपछि मात्रै उजुरी दिनुभयो यहाँले।
उजुरी यसपालि मात्रै हामीले दिएको छ र त्यति बेला पनि हामी कहीँ पनि गएनौँ। फुपूहरू मार्फत हामीले जानकारी पायौँ। फुपूहरूसँगै गएर के अरे उपचारको लागि लाइनमा उभिनु भएको थियो भन्ने कुरा छ। त्यस पछाडि लगेर ब्यारेकमा राखियो। फरक फरक ठाउँमा आँखा बाँधेर कालो पत्तीले आँखा बाँधियो। त्यस पछाडि हामी फरक कोठामा बस्यौँ, कहाँ बस्यौँ हामीलाई थाहा भएन। नानीलाई नै त्यहाँ राखेको थियो भन्ने खालको के अरे फुपूहरूको जवाब थियो। दिदीलाई खोज्न जान नसक्नुको कारण पनि हामीसँग के थियो भनेदेखि सोभी निर्वाचनको क्रममा 57 सालमा जुन के अरे सोभी निर्वाचन चलिरहेको थियो त्यति बेला के अरे मेरो दाई चाहिँ के अरे क्याम्पसमा पढ्दै जाँदा क्रान्तिकारी विद्यार्थीको सङ्गठनबाट म चाहिँ सदस्य उठ्छु भनेर उठ्नु भएको रहेछ। हामी साना थियौँ, के अरे त्यति धेरै जानकारी थिएन। त्यस पछाडि निरन्तर रूपमा दाईलाई खोज्ने क्रममै दिदीको पनि त्यो सिचुएसन बन्न गएको हो। दिदीलाई त्यहाँ महिला सङ्गठनमा आबद्ध हुँदैमा दुई चार ठाउँमा चाहिँ के अरे सङ्गठित भएर जाँदैमा मात्रै थिएन कि अर्जुनको दिदी हो कि भन्ने खालको क्वेसन पनि के अरे जेलभित्र के अरे ब्यारेकमा ल्याइसके पछाडि सोधेको थियो भन्ने कुरा चाहिँ थियो। दाइकै कारण हामी घरको कोही पनि व्यक्ति त्यहाँ जाँदा सबैलाई के अरे कालकोठरीमा राख्ने अवस्था थियो। बुवालाई मात्रै 3 पटक के अरे छोपेर लिएर गएको थियो, तेरो छोरालाई के अरे ल्याउनुपर्छ भनेर। त्यो निरन्तर रूपले के अरे त्यही पीडा हामीले भोग्यो, प्रेसर।
प्रेसर दियो दाइलाई समाउनका लागि चाहिँ दिदीलाई हतियार बनायो होइन, बुवालाई पनि समात्यो।
हजुर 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 हो
त्यो त्यस्तो अवस्था त्यतिखेर थियो भनेपछि खुलेर त दिदी हरायो भनेर निवेदन दिन सक्ने अवस्था त सधैँ थिएन।
हजुर दिन सक्ने थिएन। यहाँ बुवालाई पनि 3 पटक लिएर मरणासन्न हुने गरी कुटेर 2 महिनासम्म उठ्न नसक्ने अवस्था बन्यो। आमालाई पनि के अरे बन्दुकको कुण्डाले हानेको पछाडिको के अरे मेरुदण्डको यो भाग के अरे स्पाइनल कर्डको त्यो के अरे यहाँ दबेको छ, के अरे गाह्रो हुन्छ अहिले पनि। घरमा सबैलाई भाइ बहिनी सानो थियो, सबैलाई के अरे टर्चर गर्यो। मलाई पनि के अरे घरबाट विस्थापन हुनुपर्ने बाध्यतात्मक परिस्थिति आयो। किनभनेदेखि उता दिदीलाई गिरफ्तार गरेर लग्यो, के छ अवस्था हामीले जानकारी खोज तलास गर्न सक्नै पाएनौँ। त्यही बिचमै के अरे 2061 साल चैत्रको 25 गते दाईलाई पनि हत्या गर्यो गाउँमै आएर। गाउँमै दाईलाई पनि के अरे घरमा दोहोरो तेह्रो घेरा हालेर उहाँहरू निशस्त्र अवस्थामा के अरे 2 जना घरबाटै निकालेर र बाहिर एकजना एउटा सानो भाइलाई 14 वर्षको त्यो भाइलाई गरेर 3 जनालाई उहाँ दाईलाई पनि के अरे गाउँमै हत्या गर्यो।
सेनाले
त्यस पछाडि अब यो समग्र रूपमा हेर्दै जाँदा पुरै फ्यामिलीलाई नै अब गाउँमै पनि के अरे जाने, तर हाम्रो घरको फ्यामिलीलाई मात्रै टर्चर गरेर निस्कने अवस्था पनि बन्यो। आयोग बनिसके पछाडि आयोगमा उजुरी चाहिँ दिएका छौँ र उजुरी दिने बेलामा पनि।
त्यति धेरै कानुनी रूपमा त्यति धेरै बलियो आधारहरू भेटाइराखेका छैनौँ। पहिलो कुरा बेपत्ता पारिएका व्यक्तिहरूलाई चाहिँ के अरे अपराधीकरण घोषणा गरिनुपर्छ भन्ने कुरा जुन छ त्यो कानुन बनेको छैन एक।
गर्ने कानुनै छैन।
अर्को कुरा के छ भने त्यति बेला योजनाबद्ध ढङ्गले ल मृत्यु दर्ता के अरे बनाउन लाउनुपर्छ, बनाउनुपर्छ, मृत्यु दर्ता बनाइसके पछाडि चाहिँ त्यो राहत भए पनि तपाईँहरूले ल्याएर गर्नुहोला नि भन्ने खालको वरपरबाट के अरे सल्लाह दिएछन् र आमा बुवाहरू गएर चाहिँ त्यो बनाएर त्यो ल्याउनु भएको छ र अहिले बेपत्ता हुनुहुन्छ, मृत्यु दर्ताको लिस्टमा परिरहेको छ।
बेपत्ता हुनुहुन्छ तर अहिले चाहिँ मृत्यु दर्ताको लिस्टमा हुनुहुन्छ।
अनि अब हामीले कानुनै प्रष्ट छैन, उता के अरे सरकारले यताबाट आयोग अहिले लामो टाइम पछाडि बनायो, शान्ति सम्झौता पछाडि 60 दिनभित्र बनाउँछौँ भनेर यति लामो टाइम पछाडि बनायो, तर अपुरो खालको बनायो, अपुरो त्यसमा पनि के अरे कानुनी रूपमा कुनै पनि आधार नभएको राहत प्रक्रियामा झुकाउनलाई जसरी अहिले पनि के अरे जुन आम माफीको प्रक्रियाहरू यताउति जुन राख्दैछ, यो विषयले गर्दा चाहिँ अलिकति कानुनी रूपमा बलियो आधारहरू आयोगले नबनाइसके पछाडि शङ्का लाग्ने हामीलाई स्वाभाविकै हुन्छ। राप्तीका अधिकांश जिल्लाहरूमा बेपत्ताहरूको अधिकांशको मृत्यु दर्ता के अरे बनाएर त्यति बेलाको राहत प्रक्रियामा जानुस् लिएर आउनुस् भनेर त्यसरी के अरे गाउँघरका अगुवाहरूले परिभाषित हजुर
भनेपछि बेपत्तालाई परिभाषित गरिएको पहिला नि गरिएन र अब अहिले चाहिँ कसरी गर्ने भन्ने अन्यल छ भन्ने चाहिँ यहाँको भयो होइन।
हजुर हजुर त्यसो खालको के अरे बनिरहेको छ। अब हामीले नपाइसके पछाडि, हाम्रो मान्छे फेला नपरिसके पछाडि बेपत्ता हो, के भयो, कहाँ बनाइदिएका छौ भन्ने कुरा हामीले सोधखोज गर्ने कुरा हाम्रो राइटको कुरा हो, हाम्रो अधिकारको कुरा, हामीले सत्य तथ्य जानकारी लिन पाउनुपर्छ भनेर। तर राजनीतिक दल भनौँ या अब सरकार भनौँ, योजनाबद्ध ढङ्गले सबै मुद्दाहरूलाई कमजोर बनाउनको निमित्त बेपत्ता पारिएका मान्छेहरूको पनि, बेपत्ता पारिएका हाम्रा व्यक्तिहरूलाई पनि के अरे कुनै पनि आधार छोडेको छैन। मृत्यु दर्ता कुन आधारमा बनाउनु भयो त तपाईँहरूले भन्न बेर छैन। यस्तो खालको के अरे सिचुएसन चाहिँ बनिरहेको छ। त्यसकारण हामीले पहिलो कुरा के भनेको छ भने आयोगलाई तपाईँहरूले कानुनी रूपमा एउटा बलियो आधार बनाउनुहोस्। पहिलो कुरा के अरे बेपत्ता पारिने कार्यलाई चाहिँ अपराधीकरण गर्न पर्यो एक। अर्को कुरा नभेटिएको हिजो राहतको प्रक्रियामा जाने बेलामा गाउँका अगुवा कार्यकर्ताहरूले दिएको सुझावको आधारमा जसरी मृत्यु दर्ता बनाइएको छ त्यसलाई पनि के अरे बदर गरेर त्यो सत्य निरूपणले नहेर्ने कि बेपत्ता आयोगले नै हेर्ने भनेर बनाउने त्यो के अरे स्पष्ट के अरे कानुनी आधारहरू बनाएर जानुपर्छ। अनि मात्र हामीले अलिकति अलिकति पनि अब हाम्रो मान्छेहरू पत्ता लगाइदिनुहुन्छ। अलिकति अब बाहिर हामीले सुन्ने गऱ्यौँ, हामीले आफै पनि के अरे साझा चौतारी बनाएर दुई चारवटा कार्यक्रमहरू हेरिरहेछौँ, गरिरहेछौँ। त्यो हेर्दै जाने बेलामा बाहिर हेरिन्छ, डिएनए टेस्ट गरेर पनि के अरे उसको मान्छेहरूलाई फिर्ता गरिएको छ र उसको आफ्नो सामाजिक परम्परा अनुसार उसको सद्गत गर्नेदेखि हरेक विषयहरू गर्न पाउने भनेर उसको जुन सामाजिक जुन के अरे रीतिरिवाज अनुसार चाहिँ के अरे उसमा आत्मसन्तुष्टिको कुराहरू छ जुन भएको छ, त्यो कुरा गर्ने कन्डिसन यहाँ मिल्दै मिल्दैन, यहाँ सक्दै सक्दैन। पहिलाको त्यो के अरे कानुनी प्रक्रिया नै, आयोग बन्ने प्रक्रिया नै के अरे मिस्टेक छ भन्ने मेरो चाहिँ आफ्नो धारणा हो। र
अब सुधार्न पनि सकिन्छ अथवा अझै पनि समय छ, गर्न पनि सकिएला यदि चाह्यो भने त होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
हुन त अब इच्छामै सबै कुरा निर्भर रहन्छ भन्ने कुरा हुन्छ। इच्छा शक्तिको हिसाबले राज्य पनि त्यति धेरै इच्छा शक्ति देखाइरहेको किन छैन भन्दा भोलि हामी पनि पर्छौँ कि त भन्ने खालको जुन एउटा मानसिकता बनाइराखेका छन् ठुल्ठुला, अब दुई चारजना हिजो भनौँ न, हिजो भनिएका विद्रोही पनि अहिले भन्ने के अरे हिजो भनिएका त्यो सरकार पक्ष पनि दुवै एकै ठाउँमा भइसके पछाडि उनीहरूले नै अहिले हामीले यसो विश्वास गऱ्यौँ, हामीले परिवारले पनि हामीले के भनेका छौँ भने दबाब दिनुपर्छ, सरकारलाई पनि आयोगलाई पनि दबाब दिनुपर्छ, ऐन संशोधन गर्नुपर्छ, कानुन बनाउनुपर्छ बलियो कानुन बनाइसके पछाडि हाम्रो मान्छेहरू चाहिँ खोजेर पत्ता लगाएर ल्याइदिनुहोस् भनेर हामीले भन्ने कुरा हुन्छ, आधार हुन्छ। मेरो आफ्नै दिदीलाई कुन सिचुएसनमा राखेको थियो, के छ भन्ने खालको अब गाउँघरमै भन्ने बेला कसले किन किन बेपत्ता पारियो भन्ने कुराहरू होइन।
किन बेपत्ता बनाइयो होइन
हामी अब के अरे यो अवस्थामा आइपुग्यौँ, हामी युवा भयौँ, बुवाआमाहरू के अरे बुढो भइसक्नुभयो होइन, उहाँको उमेरहरू पनि ढल्किँदैछ, गाउँबाट कसैले छुसार यति ठुलो छोरी भएर कता हिँडिराखेको छ अरे, छोरी लिएर कोही आर्मीको के अरे साइडमा कसले राखिदिइराखेको छ अरे भनेर कसले सुनायो, कोही के अरे इन्डिया कहीँ पठाएको छ अरे भन्ने यस्तो यस्तो खालको के अरे हुइमहरू मान्छेहरू ल्याइरहँदा होइन तेरो दिदीको विषयमा यस्तो खालको कुरा गर्यो अनि के छ काहीँ बुझ्न भनेर आमालाई टर्चर हुने अनि के अरे समस्या हुने, अब हरेक किसिमको निरन्तर खालको जुन हामीले पीडा जुन भोगिराखेका छौँ आइहाल्छ कि त भोलि भनेर त्यति बेलादेखि फेरि के अरे अलिकति सुल्झिन राखिरहेको हुन्छ।
हुइमहरू।
साइडबाट मान्छेले आएर केही कुरा त्यस्तै कुरा सुनाइसके पछाडि चाहिँ निद्रा के अरे लाग्न छोडिसक्छ। अनि यस्तो खालको के अरे पीडाहरू चाहिँ निरन्तर रूपमा बनिरह नै राखेको छ र
पीडाहरू चाहिँ बेपत्ता परिवारमा छ र त्यसको लागि चाहिँ सत्य तथ्य पत्ता लगाउनु पर्यो र यहाँले भनेको जस्तो कानुन संशोधन भयो र बेपत्तालाई अपराधीकरण गरियो भनेदेखि इच्छा भयो भनेदेखि चाहिँ गर्न सकिन्छ।
गर्न सकिन्छ। अलिकति झिनो आशा भनौँ न, झिनो आशा छ। फेरि पनि हामी परिवार आशावादी छौँ। त्यो झिनो आशालाई आयोगले सिफारिस मात्रै बुझाए पनि हामी मात्रै भए पनि अभियानमा जुन अभियन्ता भएर हामी लागिराखेका छौँ ती सबैले गरेर हामीले सबैको हकमा नसके तापनि केही परिवारलाई हामीले सत्य तथ्य जानकारी दिनको निमित्त हामी पनि अगाडि बढ्न सक्छौँ र सरकारलाई त्यो दिलाउनको निमित्त आयोगले सिफारिस गरिदिने कन्डिसन बन्यो, त्यो अवस्था भयो भने सक्छौँ भन्ने अलिकति झिनो भनौँ आशा चाहिँ छ।
आशा चाहिँ छ।
त्यसकारण मैले के भन्छु भने हामी विस्थापित सबै भएनौँ।
तपाईँहरू विस्थापित हुनुभयो त्यसपछि पनि
बुवा आमा भाइ बहिनी घरमै भाइ बहिनीहरू सानो थियो, म मात्रै भएँ, म घरबाट निस्केँ। मलाई के भनेको थियो भने घरमा जो ठुलो के अरे भाइ बहिनी वा के अरे बुवा आमाको छ उसलाई नै लिएर आउनुपर्छ, राख्नुपर्छ। मसँग विकल्प के थियो भने या त म घर छोडेर बाहिर बस्न पर्ने या त म घरमै रहेँ भने घरमा ठुलो के अरे बच्चाको हिसाबले ठुलो चाहिँ म भएकै कारण ठुलो छ भने बहिनीलाई नै लिएर आउनुपर्छ भनेर उनीहरूलाई उर्दी जारी थियो अरे। उनीहरूले के अरे ब्यारेकमा लिएर सेनाले चाहिँ के अरे मलाई त्यहाँ लिएर या त म उनीहरूको कालकोठरीमा बस्ने र उनीहरूको हरेक किसिमका के अरे यातनाहरू खान के अरे बाध्य हुन्थे। त्यस पछाडि के अरे उनीहरूले लाँदा लाँदै गाडीबाट आमाले फेरि थुतेर लिएर आउनुभयो। हामीले केही गरेको छैन, हामीले केही नगरेकोलाई हामी किन यति धेरै टर्चर दिन्छौँ भनेर आमाले अनि बहिनीले रोइसके पछाडि मलाई घरमा फिर्ता लिएर आउनुभयो। फिर्ता लिएर आइसके पछाडि त्यस पछाडि म अब घरमा बस्दिनँ आमा, म सक्दिनँ भन्ने खालको कुरा गरेँ आमालाई। र पछाडि जिल्ला छोडेर पढ्नको निमित्त जा भन्नुभयो, तर जिल्ला छोडेर पढ्न जान त म सकेन। तर राप्तीपारी गएर के अरे राजपुर गाविस भन्ने थियो, त्यो चाहिँ राप्तीपारी प्रायः के अरे आर्मीहरू जान सक्दैन थियो। त्यहाँ गएर चाहिँ म 3 वर्ष जति एउटा के अरे अरूको घरमा बसेँ, उहाँहरूलाई काम सहयोग गर्ने अनि बस्दै जाने। अनि पछिल्लो चरण त्यहाँ बस्दै जाँदा त्यहीँ अब आर्मी जान नसक्ने त्यहाँ बसिरहने बेलामा चाहिँ त्यही के अरे माओवादीका विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीमा भएका विद्यार्थी साथीहरू गएर विद्यार्थी साथीहरूसँगै म पनि के अरे स्कुलहरूमा जाने, स्कुलहरूका विद्यार्थीहरूसँग भेटघाट गर्ने, त्यो सँगसँगै पछि मात्रै म आएर 65मा मात्रै मैले आफ्नो पढाइलाई रेगुलर जोडेर अहिले के अरे पढि नै राखेको छु। यस्तो छ।
अहिले कतिमा पढ्नु
म अहिले ब्याचलर पास गरेँ, उहीँ पढेँ, दाङमै पढेँ।
ए उही पढिरहनु भएको छ कि?
अहिले चाहिँ के अरे लमा जोइन गरेको छु, ल पढ्दैछु।
ए त्यसरी सङ्घर्ष गरेर अगाडि बढ्नुभयो।
हजुर।
हस्, धन्यवाद।
हस्।
रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले काठमाडौँ बाहेकका जिल्लामा रहँदै आउनुभएका द्वन्द्व पीडितहरूसँगको कुराकानीलाई राखिरहेका छौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। काठमाडौँ जिल्ला बाहेकका जिल्लामा रहँदै आउनुभएका द्वन्द्व पीडितहरूसँग गरेको कुराकानीलाई आज हामीले कार्यक्रम भोइस अफ नेपालमा राखिरहेका छौँ। द्वन्द्व पीडितहरूको पीडा आफ्नो ठाउँमा रहेको छ। करिसा कठायत हुनुहुन्छ, उहाँ डोटीको हुनुहुन्छ। द्वन्द्वको समयमा लुटपाट भयो, कुटपिट भयो, सबै परिवारलाई कुटपिट गरियो। माओवादी पक्षबाट उहाँमाथि यस्तो घटना घट्यो। उहाँ न्यायको पर्खाइमा हुनुहुन्छ। उहाँ चाहनुहुन्छ अहिले त शान्ति छ, स्वतन्त्र भएर बाँच्न पाएका छौँ, यो दिगो शान्ति रहोस्, यसै गरी नै बाँच्न पाइयोस् भन्ने कामना उहाँले गर्नुभएको छ।
मेरो नाम कलसा कठायत, डोटीबाट। अब लुटपाट पनि गरेर पिटपाट हरेर लुटपाट हरेर गयो। अब साटो मर्नु पाएन, देवरलाई कहाँ यहाँ लाग्यो, बाँसका जङ्गलभित्र पसेर देवर बाँच्यो। अब लुटपाट गर्यो, मर्न भन्ने पाएन।
कसले लुटपाट गरेको?
माओवादीले हो।
यहाँको श्रीमान केमा हुनुहुन्थ्यो? के नेपाली सेनामा हुनुहुन्थ्यो? नेपाली सेनामा, काङ्ग्रेसमा राजनीतिमा हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको।
काङ्ग्रेस हुन्। हजुर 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 हजुर
अनि माओवादी घरमा आएर अनि लुटपाट गरेर अनि तपाईँहरूलाई कुटपिट गरेको।
हजुर। लुटपाट कुटपिट गर्ने, एउटा जो रात आयो भने जैतक आयो भने हामीले उनलाई नपकाए खुवायो भने तिमीलाई मारिदिन्छु भन्ने, गोली थोक्ने, त्यस्तरी खेदाउने। त्यो भिडन्त भएर एकजना मर्यो उहाँ।
को मर्यो?
हाम्रै अब वल्ला पल्ला घरकै भनौँ बजे उनु भाडेमा त्यो माओवादी हो भनेर सेनाले मारे हो त। अब दुवैको भिडन्त हुँदाखेरि त्यस्तै त्यसै भएको हो।
अनि तपाईँलाई समातेर तपाईँलाई पनि यातना दियो?
यातना हामीलाई पनि यातना दियो। यहाँ कार्यक्रम छ, उहाँ कार्यक्रम छ भन्ने लिने
को कारागारमा छ भन्ने?
माओवादी भन्ने
माओवादी कारागारमा छ भनेर
उहाँ लिने आउनु कार्यक्रम छ हाम्रो आज यहाँ आउनु भन्ने।
ए यहाँ आउनु भन्ने, उहाँ आउनु भन्ने, लैजाऊ भन्ने, तपाईँहरूलाई जबरजस्ती प्रोग्राममा लिएर जाने?
हजुर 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 जबरजस्ती त्यसरी जानुपर्ने उनका ठाउँ।
जानुभयो?
म त गएको छैन, अब अरू गयो। म त बाध्यता भएर म त लुकेर यताउता भएर छलछिमाल हेरेर गइसकेन, छोराछोरी छन् गइसकेन।
जानु पर्यो, बाध्यता भयो।
अब उनलाई आएपछि जो रात जो भए पनि मैले खाना खुवाएँ, अब नखाएर पनि उनलाई खुवाउनु पर्यो आफ्नो परान जगाउन लागि पनि त्यसो गरेको हो।
अनि यहाँको श्रीमान
हजुर मेरा श्रीमान अब त्यसै ठेकापट्टा काम गर्नु हुन्थ्यो।
हुनुहुन्छ
हजुर अब बिचमा उनलाई नदियो भने अब गाउँतिर ठेकापट्टा हुन्थ्यो, बिचमा माओवादी बिचमा पढाल्ने उनलाई आधै उनलाई दियो भने चाहिँ बाँचेर आउने, नत्र उहाँ मरेर जाने। त्यस्तो गरेर
कि माओवादीहरूले कुट्ने पिट्ने पनि गरे
गर्यो, कुट्ने पिट्ने पनि गर्यो।
कसलाई? तपाईँलाई?
मैले त गर्न सकेन, अब श्रीमानलाई गर्यो, देवरलाई गर्यो, अब ससुरालाई गर्यो।
श्रीमानलाई गरे?
मैले त अब तोक्यामा मैले अब खुवाइदिएँ चुठाइदिएँ, जे गर्नुहुन्छ जे लिनुहुन्छ लिनु भने केही गर्नु सकेन। मैले लिनुहोस् खानुहोस् भने केही गर्नु सकेन।
के अब चाहिँ कस्तो न्याय खोज्नु भएको छ त?
अब त जसरी न्याय दिनु भएको छ उहाँभन्दा बर्ताने अझ राम्रो हुनुभयो अहिले त खुसी छौँ। खुल्ला मनले जहाँ गए पनि गएका छौँ, खुल्ला मनले खाएका छौँ, हटेका छौँ, डुलेका छौँ। अहिले त धेरै राम्रो भइरहेको छ। अझै पनि हुनुभयो भन्ने चाहना छ।
त्यस्तै पीडा पशुपति खड्काको पनि रहेको छ। द्वन्द्वको समयमा माओवादी पक्षबाट यातना पाए, थुप्रै यातना सहनु पर्यो। श्रीमानलाई घरबाट उठाएर लगे। कार्यक्रमहरू हुन्थ्यो, कार्यक्रममा जानुपर्ने बाध्यता थियो। उता कार्यक्रममा गयो भनेर सेनाबाट यातना पाइन्छ भन्ने डर थियो, मरिन्छ कि भन्ने डर थियो, कार्यक्रममा नजाउँ माओवादीले मार्लान् कि भन्ने डर थियो। यस्तो दोहोरो पीडामा बाँचेका पीडितहरूले अहिले पनि न्याय खोजिरहेका छन्। यी पीडितहरूले न्याय पाउन् भन्ने कामना हामी पनि गर्छौँ।
मेरो नाम पशुपति खड्का।
हजुर, यहाँ पनि द्वन्द्व पीडित हुनुहुन्छ।
हजुर, म यातना।
कस्तो खालको पीडित हो तपाईँ? यातना, कसले यातना दिएको?
हजुर, विद्रोही पक्षबाट। मेरो श्रीमान टिचर हुनुहुन्थ्यो, अनि त्यसैले मेरो श्रीमानलाई अनि उनीहरूले मार्ने गर्ने धम्की दिइरहेको थियो। अनि त्यसैले एक वर्ष मेरो श्रीमान इन्डिया जानुभयो, एक वर्ष हामी सदरमुकाममा आएर बस्यो। त्यसपछि जहाँ गए पनि छोड्दैन, तेरो परिवारलाई, तेरो सब, तेरो आमा, तेरो छोराछोरीहरूलाई सबलाई मार्छु भन्ने धम्की दिएर अनि त्यसपछि मलाई राति कति 2 बजे राति आफ्नो घरभन्दा 2 घन्टा टाढा बोलाएर अनि त्यसपछि मैले 2.5 लाख रुपियाँ दिएर आएँ। अनि त्यसपछि इन्डियाबाट बोलाएर अनि घरमा आएर बस्नुभयो मेरो श्रीमान। त्यसपछि अलि केही पनि भएन, अलि अब बच्ने ऊ भयो, जे होस् अब अलिकति बच्ने जस्तो आशा भयो। अनि त्यसपछि कहिले 10 जना आउने, कहिले 15 जना आउने, कहिले 20 जना आउने, राति आउने, अनि खाना पकाउने खुवाउने, सानो सानो व्यापार पनि थियो। अनि त्यसैमा जे चाहिन्छ उनीहरूलाई ब्यागहरू भयो, प्यान्ट सर्टहरू भयो, समाउने लग्ने। अनि त्यस्तो अब डरले पनि अनि दिनै पर्ने भयो, के गर्ने, आफ्नो बच्ने उसले।
अब अहिले चाहिँ यहाँले कस्तो खालको न्याय खोज्नु भएको छ त?
अब अहिले कसले स्वतन्त्र साथ बाँच्नु पर्यो, घाँस बाँस कपास हुनु पर्यो, राम्रोसँग बाँच्न पाउनु पर्यो, केही न केही महिलाहरूले आफ्नो अधिकारको लागि लड्न सक्नु पर्यो।
अनि अब विद्रोहीसँग त्यो पैसा फिर्ता माग्ने कुरो पनि छैन, पाउनु भएन होला।
अब विद्रोहीसँग के माग्ने भनिरहेको छु, सङ्घ संस्थासँग यस्तो गरिरहेछ, यति दिएको छु, यस्तो छ, हाम्रो घर जग्गा कब्जा गरेन, त्यस्तै भइरहेछ अब।
घर जग्गा कब्जा त भएको चन्दा उठाएर थ्रेड भयो, अहिले चाहिँ आफ्नै गाउँमा बसिरहनु।
हजुर हजुर, अहिले आफ्नै गाउँमा बसिरहेको छु।
कार्यक्रमको लगभग अन्त्यतिर पनि हामी आइसकेका छौँ। पीडितहरूले खोजेको न्याय प्राप्त होस् भन्ने कामना गर्दै प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।